दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि उपस्थित भइसकेको छु। दर्शकबिन, कमला आचार्यको भिडियो टिकटकमा भाइरल बनिसकेपछि उनको मृत्यु भएको थियो। 19 वर्षीय कमला आचार्य बाली विज्ञान विषयको ट्रेनिङ छ, म आउँदिन भन्दै मामा घर उलाबारीमा बसेकी थिइन्। शनिबार करिब 3 बजेतिर कमला रोडै रोडको छेउमा हिँड्दै कानेपोखरीको जङ्गलको रोड छेउमा साग बेच्ने दिदीहरूले हेर्दा हेर्दै कमला जङ्गलभित्र पसेकी थिइन् भने आइतबार जहाँ ट्रेनिङ हुन्छ त्यस ठाउँमा कमलाले हाजिर गरेको रेकर्ड पनि छ।
देखेको देखेको थिएँ।
मामा घरबाट पेट दुखो, म घर जान्छु भनेकी कमलालाई त्यही कृषि पढाउने टिचरको साथमा बाइकमा हालेर साथीले घर पठाएकी मृतकको काकी बताउँछ।
मलाई मिन्स भयो, पेट दुख्छ, घरै जान्छु भनेर सरको साथ लाएर मैले घर पठाएको हो। घर मैले पठाउँदाखेरि विराट चोकको बुधबारे हटिया लाग्ने नेरी सरले छोडिदिनु भयो अरे, त्यहाँदेखि जान्छु भनी अरे र सरले बुधबारे हटिया लाग्ने नेरी छोडिदिएको अरे भनेर उसको बहिनीले।
कति बजी छोडिदिएको?
कमला 3 दिनदेखि कसरी घनाघोर जङ्गलभित्र बस्न सकिन्? कसरी कटाए उनले ती मध्याहका रातहरू? कसरी भयो त सम्भव? सधैँ पढाइमा अब्बल कमलाले किन गरिन् त विष खाएर आत्महत्या? उनको शरीरको गोप्य अङ्गबाट बगिरहे रगतसम्म बगिरहेको स्थानीयले बताएको छ भने युवतीले मलाई हस्पिटल लानु, म ठिक भएपछि सबै भन्छु भनेकी थिइन्। आखिर के भन्नु थियो कमलाले, जुन कुरा गोप्य नै र रहस्य नै रह्यो। शनिबार नै जङ्गल पसेकी देखेकी कमला आइतबार कसरी कक्षामा हाजिर भएको देखियो।
त्यो
त्यहीँ त्यो परनेरीबाट जुन त्यो गाडीदेखि अगाडि हो त्यहाँबाट पसेको होइन, पसेको तर त्यो बहिनी निस्केकै निस्केन, हामीले वास्ता गरेनौँ।
रातो गरेर हजुर। वास्ता गर्ने किनभने यो जङ्गलमा त धेरै किसिमका मान्छेहरू आउँछन् होइन।
हजुर।
कमला के ट्रेनिङमा गएकी थिइन् कि उसको उपस्थितिको साइन मात्रै गरियो? यदि उनी ट्रेनिङमा गएकी भए कसरी उनले आफै भनिन् त म 3 दिनदेखि यही जङ्गलमा छु भनेर?
के छ भने संसारभर यहाँ सब्जी बेच्दै पात बेच्दै गरेको कुनै महिलाहरूले देख्नुभएको थियो भनेदेखि यदि सरले उहाँ चाहिँ नि संसारभर चाहिँ उहाँ पोजिटिभ गरेर उहाँ हाजिर भएर होइन तालिम गरेर 3:30 बजे चाहिँ नि उहाँ सरले छोडिदिएको भन्नुहुन्छ, त्यो हाजिर चाहिँ हामीले हेरियो।
हाजिर
3:30 बजे अथवा 4 बजे सरले छोडिदिनु भयो कि भएन त, त्यो माध्यमहरू के छ त त्यसको हेर्ने भनेर चाहिँ एउटा सिसिटिभी रहेछ त्यहाँनिर, त्यो फुटेज चाहिँ हामीले चाहिँ चेक गरी पाऊँ हो कि होइन, सरले छोडिदिनु भयो कि भएन त। यदि सरले 3:30 बजे 4 बजे छोडिदिएको भन्नुहुन्छ, उहाँ यहाँ पात बेच्ने अथवा पात टिप्ने महिलाहरूले अथवा स्थानीयहरूले संसारभरै बेलुका देखेको भनेपछि त कुरा त बाँडियो यहाँनिर।
दिउँसो।
अनि कसको कुरो चाहिँ सत्य हो त यो?
कमला आचार्यको घटना अझै रहस्य नै रहस्यले अल्झिएको छ। आखिर कोसँग गएकी थिइन् त कमला? सामान्य पेट दुख्दैमा घनाघर जङ्गलभित्र 3 दिन अनि रात कसरी कटाइन् त यी किशोरीले? उनले पेट दुखेर महिनावारी हुँदैमा किन खाइन् त पोइजन? मृत्युको मुखमा पुग्दा किन उनले भन्न चाहिन् कि मलाई बचाउनुहोस्, म ठिक भएर सबै कुरा भन्छु? आखिर के यस्तो कुरा भन्नु थियो जुन उनले भन्न पाइनन्?
सोध्ने त उसको कर्तव्य हो नि, किनकि उसले भन्छ नि त यस्तो भयो भनेर। किन हामीले त सिधै त्यो दबाई खाएको छौँ त भन्ने मनमा लागेन मेरो पनि। पक्का यी बहिनीलाई कुन चाहिँ केटाले लगेर के गरेछ अनि के दबाई खुवाएछ, यिनलाई अपहरण गरेछ र यस्तो अवस्थामा भेटेछ भन्यौँ हामीले। त्यस्तै त पेट दुख्यो भनेपछि ब्लड गयो भनेपछि जसले पनि छोरी मान्छेको शरीरबाट पेट दुखेर ब्लड जानु भनेपछि जसले पनि नराम्रै कुरा त नगएको भए आज सायद त्यो बहिनी त्यहीँ परान जान्थ्यो, उसको घाँस दाउरा जाँदाखेरि कुन चाहिँले मरेको लास भेट्थ्यो होइन। त्यत्रो भेट्नु भन्दा जे भयो भने आफन्तले त एक वचन त सुन्यो नि त उसको बोली त। त्यो कविता
त्यो बहिनी जङ्गलमा अब शनिबारदेखि अब जाँदा चाहिँ अब गएको पनि देखेको होइन, अब कहाँ गएको के गएको त्यो खोजी निन्दा त भएन, बाटामा 17 खाले मान्छे हिँड्छन्।
हजुर हजुर हजुर।
अब शनिबारका दिन त्यो बहिनी त्यसरी जङ्गलमा बसेको रहेछ, एकदम पेट समातेको समात्यो, लुगा यहाँ माथि सारेको थियो र पेट मात्रै मान्छे चाहिँ कस्तो हरियो भन्दा नि निलो कस्तो कलरको भइसकेको थियो क्या मान्छे चाहिँ पुरा अररिसकेकै थियो।
ए हजुर,
त्यो खुट्टा सुट्टा पनि अब जाडोको मौसममा त यसो खुम्च्याउँछन् नि होइन, तर उसको खुट्टा खुम्चिने अवस्था थिएन, यस्तो तनक्कै नै थियो खुट्टा चाहिँ।
तर उसले भन्नुपर्छ मैले मुसाको दबाई खाएकै छु आन्टी, त्यही भएर यस्तो भयो भनेको भए उसलाई पानी पनि दिइदिन्थ्यो। तत्काल उसको गार्जियनलाई भने यस्तो खाएको रहेछ, उसलाई त डाइरेक्ट हस्पिटल लानुपर्छ, ठुलै ठाउँमा लानुपर्छ भनेर भनिन्थ्यो। तर उसले भनेन, उसले अब मर्नु नै रहेछ, उसले यति कुरा लुकाइन् होइन। तर त्यही भएर चाहिँ हस्पिटल नलगेको, उसको आफन्त आउँछन् भनेर नलगेको।
चाहिँ एकदम यो पेट यसरी मसारेको मसारेको थियो, पुरा उत्तानो परेर मान्छे चाहिँ अररिसकेकै थियो, त्यहीँनिर नै उत्तानो अवस्थामा थियो।
ओ ए उत्तानो अवस्थामा थियो।
जस्तो खुट्टा उता थियो टाउको यतापट्टि थियो।
कस्तो उसको? हजुर। जस्तै उसको
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा।
स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई र आज पनि सत्य अनि तथ्य खबरहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। र दर्शकवृन्द, केही समय अगाडि हामीले सामाजिक सञ्जालमा देखेका थियौँ कल्पना आचार्य पथरीको जङ्गलमा, माफ गर्नुहोला, कमला आचार्य पथरीको जङ्गलमा भेटिसकेपछि जुन टिकटक बनाइयो र उहाँ
यहाँबाट दुईजना हाम्रा चेलीहरू त्यहाँ दाउरा खोज्न गएछन्।
हजुर
त्यो दाउरेको हल्ला खल्ला सुनेर उसले सहयोग मागेछन्, मलाई बचाउनु आन्टी भनेर भन्दाखेरि उनीहरूले तर्साएको भनेर उनीहरू घुरेर आए हामी भएको ठाउँमा।
हजुर हजुर
आउँदाखेरि हामी परिवारै यहाँ थियौँ, मेरो छोरो पनि थियो, छोरी भान्जी हामी यति यहाँ थियौँ।
हजुर
अनि भाइ जाउँ न त्यहाँ के छ, हामी बचाऊ बचाऊ भन्छ, के हो के हो भने। अनि मान्छे हेऱ्यो भनेको देखेको छैन भने ती दोडीले।
ए
त्यसो भनेपछि मेरो छोरो गयो, अनि ती दुईजना गयो, अनि भान्जी पनि गयो होइन, ती पनि ऊ फर्केर आएन।
हजुर
अनि उताबाट मेरो ज्वाइँ आउनुभयो, घाँस काट्न जानुभएको छ, ज्वाइँ घुरेर आउनुभयो।
हजुर
अनि ज्वाइँ घुरेर आएपछि ज्वाइँलाई पनि उतैतिर छोराले बोलाए, आउन भिनाजु यहाँ के छ अरे भनौँ। अनि गएपछि त्यो बहिनी त्यसरी लडी सुतिराखेको रहेछ, उसो उत्तानो परेर सुतिराखेको रहेछ।
हजुर
जाँदाखेरि अनि नम्बर छ त भनेर भन्दाखेरि त्यसले नम्बर पनि दिए।
हजुर
नम्बर दिएपछि अनि मेरो छोराले फोन गरिदियो उसको गार्जनलाई। उसको गार्जनलाई फोन गरिदिएपछि उसको काकी बोलेको अरे। अनि भरे लास्ट पुलिस खोज्दाखेरि मैले यहाँ पुलिसलाई फोन गर्दाखेरि पथरीको फोन नलागेर एउटा अटोवाला भाइलाई मैले तानेरै लिएर गएको, भाइ हिँड्नु न के छ के छ भनेर भन्दाखेरि त्यो भाइ गएर अनि झट्टै भनिदिइहाल्नु है काने पोखरीको पुलिसलाई भनेपछि त्यो भाइले पुलिस पठाइदिए। अब भरे उसले त्यो बहिनीले पानी मागेपछि पानी दिन हुन्छ कि हुँदैन भनेर सोधी खोजी पनि भयो। अब मर्न आँट्दाखेरि पानी किन नदिनु त, 3 दिनको भोको दिउँ न त, खरो भएको होला भनेर भन्ने कुरो भयो। जुन कविता दाहाल भनेको मेरो नन्द हो। अब उहाँले त्यो खबर गरेको थाहा पाउनु भएन, नथाहा पाउनुको कारणले मोबाइलमा हाल्दाखेरि त छिटो उहाँहरूका गार्जनहरूले थाहा पाउँछन् कि भनेर उहाँहरूले लगाइदिनु भयो। तर त्यो बढ्दै बढ्दै गएर यो लामो बनाएको मात्रै हुन् होइन, यो हामी देख्नेलाई खिल्ली बनाएको मात्रै हो। अब भरे एकान दोकान गर्दा गर्दै मान्छेहरू धेरैजना भए, अब कसले के भन्ने भयो कसले के भन्ने भयो, मान्छे नै पछिका कुरा हुँदाखेरि धेरैवटा कुरा मात्रै भएका हुन्। तर कविता दाहालले चाहिँ सहयोग गरेको हो। उसको श्रीमान हिजोसम्म पनि उसको लागि ज्यान दिएर हिँडिराखेको छ। तर यो खिल्ली उडाएका मात्रै हुन् हाम्रो यहाँनिर मान्छे।
जस उहाँको श्रीमान चाहिँ हस्पिटलसम्म पनि उद्धारको लागि सहयोग गरिराख्नु भएको
गयो गयो, उसले फोन गरिराखेको छ, उसले कन्ट्याक्ट गरिराखेको छ। अनि त्यो बहिनीलाई अनि उसको गार्जन आएपछि उठाएर लिएर गए। उठाएर लिएर गएपछि हस्पिटलमा पुगेर कपडा किनेर लगाइदिनु भनेर भनौँ अरे। उसको श्रीमानले कविता, जुन कविताको श्रीमानले कपडा किनेर आउँदाखेरि के रहेछ त भनेर भन्दाखेरि उसको स्वयं काकीले मुसाको दबाई खाएको अरे भन्ने कुरो गरिन अरे उसको काकीले चाहिँ होइन। अब कहाँसम्मको सत्य तथ्य त्यो चाहिँ अब हामी जान्दैनौँ।
जस्तै दिदी हजुर त होइन त्यहाँ प्रत्यक्ष त्यहाँ गएर अटोको मान्छेलाई होइन जब चाहिँ तानेर पनि लानुभयो, घटनास्थलमा पनि जानुभयो नि त, तपाईँसँग त्यो युवतीले कुरा गरिनन्?
गएँ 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 त्यो युवतीले कुरा गरेनन्, खोइ त पानी भनेर भने होइन। अब म त यहाँ साग राखेको थियो, अनि म झट्टै आएँ। अनि म जाँदाखेरि
के लाग्छ त तपाईँलाई चाहिँ उनले मुसाकै दबाई खाएको हो जस्तो लाग्छ?
तर मलाई चाहिँ त्यो झट्ट हेर्दाखेरि औषधि नै खाएको हो जस्तो लाग्यो, तर मैले त्यहाँ चाहिँ कसैलाई भनिनँ, म झट्टै फर्केर आइहालेँ।
फेरि यस्तो नि त दिदी, औषधि खाएको मान्छे चाहिँ त्यति दिनसम्म बाँच्छ त भन्ने कुरा पनि रह्यो होइन, के लाग्छ यो विषयमा चाहिँ?
यो कुरा चाहिँ कस्तो लाग्यो हामीलाई चाहिँ जहाँसम्मको भनेदेखि उसले औषधि खायो होइन, औषधि खायो, अब थोरै कति खाएको थियो त्यो औषधिले त्यतिखेर भेटेन। अनि एक त पानी नदिनु पर्थ्यो क्यारे, पानी हामीले दियौँ हो कि, अब त्यो जहाँ गए पनि अब पाप धर्म मेरै हो होइन। पानी अब पानी माग्दा जसले पनि हजुरहरूले पनि पानी माग्नुहुन्छ दिनै पऱ्यो, पानी दिउँ एउटा कुरो त्यो गल्ती भयो।
त्यो हजुरको त्यसमा गल्ती छैन।
अनि अब 2 दिन अब यस्तो ठन्डीमा जाडोमा होइन कति तर्सायो होला के भयो होला, उसले तर्सायो पनि भनेर भन्दै थियो अरे।
ए अँ
ए अँ,
उसको त्यो अलिक त नि डर लिएर उसले पनि गर्दाखेरि त्यो मान्छे हार्ट एट्याक पनि भयो होला जस्तो लाग्यो क्या मलाई।
2 दिन 3 दिनसम्म एक्लै दिनमा पनि रातमा पनि त्यो
एक्लै दिनमा पनि रातमा पनि त्यो बहिनी त्यहाँ त्यसरी बस्दाखेरि हार्ट एट्याक पनि भयो कि जस्तो लाग्यो क्या मलाई चाहिँ जहाँसम्म
दिदी, त्यो दाउरा काट्नु जाँदाखेरि सुरुमा बचाऊ भनेर पनि एउटा आवाज आयो भन्नुहुन्थ्यो होइन, त्यो कसले सुन्नुभएको थियो त्यो चाहिँ?
आयो। हजुर, त्यो चाहिँ त्यही मेरो पत्र छिमेकीहरूले सुनेको, उनीहरूले गएर हेरेनन्, मलाई आन्टी मलाई बचाउनु बचाउनु मात्रै भने अरे होइन।
अँ
त्यो आवाज सुनेपछि उनीहरू त्यो ठाउँमा पुगेनन्, उनीहरू फर्केर आए, डराएर उनीहरू आएर मेरो छोरो अनि त्यो दुइटा गएर गए, तर उनीहरू पनि डरले एक्लै जान सकेनन् र अनि उताबाट मेरो ज्वाइँ आउँदै हुन्थ्यो, ज्वाइँलाई लिएर गएर हेर्दाखेरि चाहिँ पुरा सुतिराखेको रहेछन् अरे।
अँ अँ डरायो होला।
अनि ज्वाइँले भन्नुभयो आमा पानी दिनुहुन्छ कि हुँदैन भनेर सोध्नुभयो मलाई। अब खोइ के हुन्छ नानी पानी दिन चाहिँ भनेर भने। भरे त्यसो भनेपछि जुन कविता दाहालको श्रीमानले फुटी र पानी लिएर गएर बिस्कुट लगेर खुवाएको।
ठिकै छ, हामी बिचको बुनुसँग जोड्यौँ। बुनु, जुन चाहिँ एउटा टिकटकमा चाहिँ होइन अब देखिएका कुराहरू एउटा टिकटक बनाएर पुरा भाइरल गरायो भन्ने खालको कुराहरू पनि आयो होइन, जुन उहाँले त एउटा उद्धार, एउटा पीडित, एउटा बिरामीलाई जङ्गलमा भेटेको आफ्नै छोरी सन्तान सम्झेर चाहिँ पानी खुवाएका थिए, फुटी खुवाएका थिए। अहिले केही त्यसमा नि आरोपहरू आयो भन्ने खालको कुराहरू सुनेका छौँ। एकचोटि प्रश्न पारिदिनु न तपाईँले पनि।
यस्तो हो क्या, हाम्रो भनेको रोड छेउमा गाउँ छ होइन, अनि जङ्गल पनि यहीँ छ। यहाँ हरेक किसिमका मान्छेहरू आउँछन् रोड छेउमा।
हो।
अब उहाँहरूले त्यो टिकटकमा अब धेरै कुरा सोध्नुभयो, किन सोधेन? एउटा केटी छोरी मान्छे 17-18 वर्षको छोरी मान्छे त्यहाँ बस्दाखेरि त जसले पनि सोध्छ, बा कसैले केटा मान्छेले लगेर त्यहाँ बलात्कार गरेर कुनै दबाई खुवाएर यस्तो अवस्थामा छोडे कि भनेर केयरकार त हुन्छ नि त त्यहाँनिर, जे भए पनि। त्यो कविता दिदीको गल्ती छैन, केयरकार हुन्छ, कसैले सुई हानेको के भन्दा त्यो सोध्ने बाध्यता हो। किनकि जङ्गलको ठाउँमा धेरै प्रकारको मान्छे आउँछन्, कहिले झुन्डिरहेको, हामी घाँस खान जाँदा पनि कहिले सिँगै मान्छे झुन्डिरहेको पनि देखेको छौँ हामीले होइन।
यो झुन्नेको बारेमा म भन्छु
अनि त्यस्तो खालको मान्छे हुन्छन् त्यहाँनिर। अब सुई हानेको पनि यता हुन्छ, ड्रग्स खाने लाउनेहरू धेरै मान्छेहरू भेटिन्छ भएन। त्यो सोध्नु किन उनीहरूले सोध्यो भने उसले बा डरले मैले यस्तो गरेँ भन्छ कि भन्दाखेरि त्यो भनेको बापत त्यही अनुसारले औषधि त गरिन्छ नि त। अनि मान्छेहरूले भन्नुभयो हस्पिटल लानु छ र त्यहाँ सोधे अरे, जसले पनि सोध्छ त्यहाँनिर के भएको, उसले अब डाइरेक्ट मैले मुसाको दबाई खाएको छु भनेको भए उसलाई त्यही अनुसारले हामीले हस्पिटल, किनकि हामीले हस्पिटल त त्यहाँ दिदीहरूले किन लानु भएन भने उसको स्वयं मान्छेलाई हामीले कल गरेर बोलाइसकेपछि त उनीहरूले ल हामी आउँछौँ भनेपछि त अर्काको छोरीचेली लिएर झट्ट लिएर जाऊँ ल, भोलि यस्तै तलमाथि हुँदो रहेछ, भोलि फ्यास अब ज्यान गइहाल्दाखेरि त के भन्छन् भने हामी पर्खिनु भन्दा भन्दै हामी हाम्रो छोरीचेलीको एकचोटि भए पनि वाक्य सुन्थ्यौँ, के भन्न चाहेको त्यसले किन लगेको तिमीहरूले भनेर उल्टो आरोप लाउँथ्यो हामीलाई। त्यही भएर हामीले उनीहरूलाई रोडमा पनि मान्छे दुई तिनजना भाइहरू बसे, आफ्नो मान्छे आउँदाखेरि यता छ भन्नको लागि त्यहाँ बसे, उता रुङ्नेले रुङ्गे। त्यो हाँसेको चाहिँ त्यो बुइनीको कारणले हाँसेको होइन, यहाँ धेरै खालको मान्छे आउँछन्। अब यो बुइनीलाई चाहिँ के भएको भन्दा उता अर्कै कुरामा हाँसेका हुन्, तर उता अर्कै कुरामा हो, तर अब त्यही ग्रुपमै भएको हाँसो होइन, त्यो भएर चाहिँ नराम्रो भएको हो। तर यहाँ मान्छेले त्यो नराम्रो सोचे त सोच्नु भएन, उनीहरूले हामीले राम्रो भन्ने काम छैन, उहाँहरूले त पैसा छैन भने हामी दिन्छौँ, दबाई गर्न लानु कति लाग्दो रहेछ, अहिले छैन भने बरु हामी हेल्प गर्छौँ भनेर दाजुले पनि भन्नुभएको, दिदीले पनि भन्नुभएको, आफ्नै दोकानबाट फुटी निकालेर लिएर जानुभएको
हो, भिडियोमा त्यो पनि सुनिएको छ।
सुन्नु न, भनेपछि त्यो जुन बहिनी थिइन् होइन, उनले चाहिँ त्यहाँ तडपिरहँदाखेरि तपाईँहरूले सोध्नु पनि भयो तिमीले के खाएको छौ कि यता त्यता भनेर, उसले मसाको दबाई खाएको छु भनेनन् है।
हो। हजुर। किनकि अम्लो ठहरेर त्यहाँ जुन कुरा सोधिरहेछ नि त्यहाँ चाहिँ के भने कसैले सोद्धाखेरि त बा उसले साँचो कुरा बोल्छिन् कि भनेर के अन्त हरेक कुरा आफै सोच्नु न, रोडको बिचमा जङ्गल छ कि छैन तलतिर र माथितिर हरेक खालको मान्छे आउँछ नि त यहाँनिर त, राम्रो पनि आउँछन् नराम्रो पनि आउँछन्। धेरै घटना यही जङ्गलमा घटेको देख्नुभएको छ। हामी पनि यो छेउछाउ जङ्गलमा हामी एक्लो दुक्लो हिँड्दैनौँ, बरु हामी माथि 3 घन्टाको बाटो डराउँदैनौँ हामी दाउरा घाँस जाँदा, तर यो छेउछाउमा हामीले त्यति डर लाग्छ किन हरेक प्रकारको कहिले के हुन्छ कहिले के हुन्छ घटना घटिरहेको छ। त्यो भएर
त्यो चाहिँ होइन शरीरबाट ब्लडहरू पनि गएको थियो भन्थ्यो, हजुरले याद गर्नुभयो त्यो कुरा?
त्यो मैले याद गरिनँ, गरिनँ मैले, त्यो गएको थियो थिएन मैले त्यो चाहिँ हेरिनँ।
याद गर्नु भएन।
ऊ केटी उतानो परेर सुतेको थियो, ब्याग चाहिँ यसरी नै भिरी नै राखेको थियो होइन, ब्याग चाहिँ कालो ब्याग थियो।
अन्त आएर पनि अहिले त राम्रो उद्धार गर्दा त यति गाली र होइन यति छ छोरादेखि लिएर छोरा नातिसम्म पुग्ने गरेको गालीको वर्षा आएको छ।
सुन्नुहोस् न, जस्तै तपाईँ पनि त्यो घटनास्थलमा हुनुहुन्थ्यो है,
म यहीँ बसेँ, म गइनँ, यहीँ मम्मीहरूलाई पठाएँ सागो गर्नु।
तपाईँ जानुभयो है आन्टी घटनास्थलमा?
म गएँ
त्यहाँनिर त्यो युवतीले चाहिँ म जब मलाई हस्पिटल पहिला लानुहोस् र म ठिक भएपछि सबै यथार्थ भन्छु भन्ने कुरा पनि भएको थियो भन्ने कुरा छ, यो कुरा सत्य हो?
त्यो कुरा चाहिँ भएको थियो अरे भन्ने चाहिँ मैले सुनेँ। स्वयं उसकै
ऊ त लास्टमा गएको।
काकीले भनेको होइन, तर उसको काकीलाई भनेको पनि अरे कसैलाई नभनिदिनु आन्टी मैले मुसाको दबाई किनेर खाएको भन्ने कुरो चाहिँ भयो अरे हस्पिटलमा।
जस्तै अब ती बहिनी होइन, अब जुन एउटा भनौँ अहिले सामाजिक सञ्जाल यतातत्र छिटो चाँडो एउटा सुविधा एउटा माध्यम रहेको छ होइन, फेसबुक भनौँ, टिकटक भनौँ, फेसबुकभन्दा पनि बढी अहिले मान्छेले टिकटक युज गर्छन्, चलाउँछन्।
हजुर
त्यो टिकटकको माध्यमबाट चाहिँ यो कहाँको अन्जान केटी आफ्नो ठाउँमा जङ्गलभित्र होइन मरण दोसाधको अवस्थामा भेटेपछि जुन चाहिँ टिकटक मार्फत चाहिँ उहाँलाई चाहिँ के भयो कसो भयो कहाँदेखि आएको भनेर सोधेर त्यो कसैले चिन्छ कि भन्ने हिसाबले त्यो भिडियो लगाइएको हो खासमा चाहिँ होइन, उसको आफ्नो आफन्तले कसैले चिन्छन् कि भनेर।
हजुर,
तर जुन अब विभिन्न मान्छेहरू त्यहाँनिर वरिपरि भेला भएको कारणले गर्दाखेरि आफ्नै गफ भएको कारणले गर्दाखेरि अलिकति हाँसिएको कुराहरू पनि आएको छ होइन। वास्तवमा त्यो होइन, तर जुन चाहिँ टिकटकमा हाल्नुभएको दिदीले चाहिँ उद्धार गर्न खोज्नु भएको अवस्था देखिन्छ हामीहरूले बुझ्दाखेरि।
उहाँ बहिनीले उद्धार गर्नुभएको हो, तर अरू फाल्टु मान्छेहरू थिए।
हजुर।
त्यो हाँस्नको कारण चाहिँ के भयो भने यो अस्ति भदौको कुरो हो, यो त्यहीँदेखि मासतिरपट्टि यही मेरो छोरी घाँस काट्न गएको थिए, अब त्यसरी झुन्डिएर मरेछन्, यहीँ गाउँको मान्छे रहेछन् हेर्नु अनि एक दिन मसँग गफ गर्न भनेर त्यो भाइ आउँदाखेरि अनि मिस्त्री दाई हराउनु भयो, भाउजू के गर्नु गर्नु कहीँ भेटिनु भएन भन्नुभयो। भन्दाखेरि कस्तो कपडा लगाएको छ भन्दाखेरि हाफपेन्टहरू लगाएको छ अरे भने। अनि मैले त्यो मान्छेको फटाफटी मैले भनिदिएँ होइन। भन्दाखेरि त अनि भने त्यति भनिसकेपछि उहाँ घरमा गएर तुको त्यो भाइले फोन गर्दाखेरि हो भनेर भन्ने कुरो भयो। अनि भरे उहाँ कपडाहरू त राख्दा रहेछ नि त त्यो पोस्टमर्टम गर्दाखेरि आएर हेर्दाखेरि हो त्यस्तो हुन्छ, हो यस्तो भइरहेको छ भनेर चाहिँ उनीहरू हाँस्नको कारण त्यो हो। तर यहाँ मान्छेहरूले चाहिँ अन्यथा सोचेर हाँसिदिए होइन। त्यो हाँस्नको गल्ती चाहिँ तिनीहरूको अब के बुझेर हाँसे त्यो उनीहरूकै ठाउँमा छ, त्यो कुरामा चाहिँ हाँसेको होइनन्। अनि यहाँनिर चाहिँ अब कति सुई हान्ने मान्छे आउँछन्, कहिले यता बाटामाथि पस्छन्, कहिले यता, कहिले केटी लिएर पस्छन्। यही जङ्गलमा विभिन्न किसिम हामीले त भेटिराखेका छौँ नि पटक पटक यहाँनिर त्यस्ता केटा र केटी आउँछन्। अनि हो यही भएर चाहिँ हाम्रै जङ्गलमा हरेक खाले मान्छे आउँछन्, बिखाने पनि यहीँ, झुनिएर मर्ने नि यहीँ, कहिले मारेर ल्याएर पनि फ्यालिदिन्छन् यहाँनिर भन्ने कुरामा चाहिँ त्यस्तरी हाँसेको। तर त्यो बहिनीको खिल्ली उडाएको होइन। त्यो कविता बहिनीलाई दोष लाउने मान्छे चाहिँ त्यो चाहिँ मान्छे पागल हो, त्यो भन्ने मान्छे चाहिँ पागल हो।
हुन्छ, हस्।
हस्, ठिक छ।
अन्तिममा केही भन्नु छ तपाईँलाई त्यस्तो लागेको कुराहरू?
अन्तिममा त्यही हो, भोलि मेरा पनि छोराछोरी छन्, भोलि त्यो ठाउँमा मेरो पर्दैन भन्न सक्दिनँ म, भोलिको कुरो के हो के होइन, भोलि त्यो अवस्था मै पनि पर्न सक्छु। तर यो मान्छेले अन्यथा नसोचिदिनु होला, छोराछोरी हुने मान्छेले धेर यस्तो नचाहिँदो कुरा चाहिँ नगरिदिनु होला।